ए आमा,
चलाउँछ, हामी सक्छौँ आज, यो सक्नुपर्छ आज। हजुर हजुर हजुर, सक्ने तर्खरमै छौँ हामी।
यसलाई चाहिँ जसरी पनि आज सक्ने तर्खरमा हुनुहुन्छ।
यो सकिसकेपछि फेरि हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ होइन, पर बाटोमा पुऱ्याएर त्यहाँबाट फेरि हजुर यो सामान जति पनि भएको यो हजुर बाटोमा पुऱ्याएर त्यहाँबाट गाडीमा लोड गरिदिनु पर्नेछ हामीले।
ए यो सामानहरूलाई फेरि खोलेर चाहिँ नि पुऱ्याइदिनु पर्यो। यो चाहिँ शर्तै छ है।
हजुर यो अब उहाँहरूले त्यो
भने चाहिँ यो ढोकाहरूलाई चाहिँ नि उहाँहरूले निकाल्दै हुनुहुन्छ। होइन होइन, राम्रो। ए अरे
प्रमुख सरले नै अब राम्रो काम गर्नुहुँदैछ, त्यसैको लागि चाहिँ हामी आइरहेछौँ है। अब आइतबारदेखि यहाँनिर यसो सरसफाइ गर्नुपर्छ है, अब यसो टहराहरू भत्काउनुपर्छ। सबै यहाँको मान्छेहरू पनि सबै मिलनसारै रहेछ भनौँ न, सबैको मन कसैको पनि दुखेको छैन।
पहिलो घर। ओहो अरे हाम्रो त्यसो भएको हुनाले गर्दा देखिएको छ उहाँ। साथीहरू, यति बेला धरानको फुल दृश्य यति बेला छङ्ग देखिएको छ है। अघिसम्म चाहिँ कुहिरोले झ्याप्पै छोपेको थियो। आमामा कस्तो दामी हेर्ला, हेर्नुहोस् त यहाँ सर्दु खोला टल्किरहेको छ। ओ my God, कस्तो दामी देखियो। अनि सप्तकोशी पनि देखिन्छ यहाँदेखि, सप्तकोशी। ओहो ल हेर्नुहोस् त, यो चिन्डो डाँडादेखि यस्तो दामी देखिन्छ कि धरानलाई। यो फुस्रे हो 0 पोइन्ट। ल साथीहरू, यति बेला यो माथिल्लोपट्टिको भागको टिन यति बेला उहाँहरूले निकालिसक्नु भएको छ। कोही छतमा चढिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, छतमा हुनुहुन्छ। टिनलाई यसरी उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। दर्शकहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टिको टिन थियो, उक्त टिनलाई पनि झिकिसक्यो। सिंह सर, तपाईँ कहाँ लाग्नुभयो? ल ए श्रमदान गर्नु फेरि आइपुग्नु भयो तपाईँ यहाँ पनि।
एकछिन त्यहाँनिर चोकमा खाजा खानुलाई चिया खानु पर्यो नि।
हिजो दिनैभरि कोकाको पाइपमा
यहाँनिर त अनि झन् अरूभन्दा नि यहाँनिर त अब हात लगाइहाल्नु पर्ने थियो क्या। अब यो काम सुरु गर्नुपर्ने होइन, अस्तिदेखि भनेको है।
पर्ने है।
अनि यो पानीले पनि हामीलाई त धेरै डिस्टर्ब गरिरहेछ।
हो
अनि आजदेखि हामी गरौँ न त थालौँ भनेर यहाँनिर भत्काउन सुरु गरेको। अहिले काम धमाधम भइरहेछ।
धमाधम हुँदैछ। जोस अब आजदेखि सुरु भयो भन्दा हुन्छ।
आजदेखि सुरु भयो।
विशेष गरी चाहिँ अस्ति नै गर्नुपर्ने, पानी परेर पनि रहेछ होइन,
अब यहाँदेखि हाम्रो फाँडफुँड कार्यक्रम पनि हुन्छ, एकदम तलदेखि सरसफाइ हुन्छ, सरसफाइ पनि हुन्छ।
सरसफाइ हुन्छ है।
आज अब
9 गते त फेरि क्लियर गरिसक्नुपर्ने छ नि त होइन, किनभने शिलान्यास गर्नुपर्ने छ।
क्लियर, एकदम क्लियर गरेर शिलान्यास 9 गतेदेखि हामी चाहिँ अब साल्पा सिलिचुङ पुगेर त्यहाँको पानी ल्याएर, त्यहाँको माटो ल्याएर, त्यहाँको ढुङ्गा ल्याएर यहाँनिर हामी शिलान्यास गर्नेछौँ।
ढुङ्गा ल्याएर। ओहो, भनेपछि धरानमा अभियानले नछोड्ने भयो सिंह सर।
जताततै अभियान छ हाम्रो त अहिले। अब फेरि जेन्जी पार्क स्मारक पनि हुँदैछ होइन।
जेन्जी पार्क पनि छ है।
यता अब काम भइरहेकोलाई अहिले ज्येष्ठ मनोरञ्जन पार्कमा पनि त्यहाँ पनि धमाधम भइरहेछ अहिले फेरि यता।
ज्येष्ठ मनोरञ्जन पार्कमा भइराखेको है, यता भइराखेको छ। के लाग्छ कहिले काहीँ त यसो फुर्सद हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि अथवा यही ठिक छ ला त भन्नुहुन्छ?
होइन, यही ठिक छ हौ मेरो लागि त।
यही ठिक छ है।
यही ठिक छ। साथीभाइहरू पनि सबैजना अब चिनियो होइन। अनि त्यहाँदेखि यो काम गर्दै जाँदाखेरि झन् यसो हाँसी मजाक पनि यहीँनिर हुन्छ क्या श्रमदानमै।
अहिले यहाँ सिरी दाईसँग थोरै कुरा बुझाबुझ नहुँदाखेरि अलिकति
ए दाइले त्यो नबुझ्नु भएको।
अन्तमा भरे त सम्झी पर्नु भयो त।
लास्टमा सम्झी सम्झी हामी, उहाँ तितुङ होइन, म योन्जन होइन, लास्टमा सम्झी सम्झी
योजन सम्झी सम्झी पर्यो। कति मजाले फेरि हाँस्दै निक्लिनु भयो त तपाईँहरू त अनि बाहिर।
दुईजना गफ गर्दै निक्लेको, आफ्नै मान्छे हो फेरि, के गर्नु त।
आफ्नै मान्छे होइन, हुन्छ त्यो एक आपसमा कहिलेकाहीँ हुन्छ होइन। भनेपछि
अब उसलाई चाहिँ अब पहिलाको जस्तै सर्लक सर्लक टिन निकालिदिनु भन्छ, अब कुरा नबुझेको नि उहाँले।
प्रयास गरिराख्नु भएको छ,
हामीले त भरसक त किन बिगार्नु होइन, किन टुटफुट गर्नु अब भनेर हामीले त भरसक त राम्रै निकाल्नु खोज्छौँ नि होइन। अब त्यो ठोकेको चिज अब होइन भत्काउँदाखेरि त टुटफुट भइहाल्छ।
निकालिराख्नु पनि भएको छ।
त्यही भएर अनि कुरा नबुझिकन उहाँ एक्कासी जङ्गिनु भयो। अनि यसो सम्झाएको,
ठिक छ, होइन बिचमा यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ सर, अब यसलाई अन्यथा लिनु पनि हुँदैन होइन, यो पुण्य काममा छौँ हामी होइन।
होइन होइन, पुण्यको काम हो, यसरी झैँ झगडा गर्नु पनि हुँदैन होइन, यो रिस राग पनि गर्नु हुँदैन, खुसी पारेर गर्ने हो।
हुँदैन हुँदैन, त्यही भएर त दुईजना फेरि हाँस्दै निक्लिनु भयो, सम्झी सम्झी पर्नु भएछ।
खुसी पारेर निस्क्यौँ क्या हामी। ल।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद। सिंह योन्जन हुनुहुन्थ्यो यति बेला हामीसँग। दर्शक महानुभाव, यति बेला यो माथिल्लोपट्टिको भाग पूर्ण रूपमा टिन उहाँहरूले झिकिसक्नु भएको छ नि, तल्लोपट्टिको भाग केही बाँकी छ भनेदेखि अनि माथि छानाको पनि निकाल्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ साथीहरू। नवीन सर, के छ अहिले अब यो संरचनाहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको रहेछ होइन, यसको संयोजन चाहिँ अहिले तपाईँले दिनुभएको छ कि अथवा?
हजुर सर, हजुर हजुर हजुर, हामीले नि दुर्गा सर र मलाई जिम्मा दिनुभएको छ हाम्रो मेयर साहबले, यहाँको जति पनि यो चाहिँ होइन व्यवस्था गर्नको लागि व्यवस्थापन समितिमा चाहिँ हामीसँग दुईजना संयोजक छौँ। त्यसैले नै अनि त्यसै गरी हाम्रो श्रमदाताज्यूहरू आएर होइन, सरहरू दाजुहरू आएर सबैजना आएर चाहिँ हामी अगाडि बढिरहेछौँ होइन।
हजुर हजुर
अब लगभग एउटा घर अब कम्प्लिट गर्ने अवस्था पनि भइसक्यो एउटा होइन,
यता सुन्नु न,
हजुर हजुर हजुर।
यसरी नै हामी अगाडि बढिरहेछौँ सर। हजुर,
आज यो सकिन्छ यो संरचनालाई?
आज मुख्य कुरा हामीसँग आज हतियारहरू अलिक भएन होइन, सामानहरू, तर पनि हामी सक्छौँ। अब आज यताउता गरेर खोजेर पनि काम चलाएको छौँ होइन, कतिजनाले हामीले आफैले पनि लिएर आएका छौँ।
हजुर हजुर,
र पनि अब जे जति छ हामीसँग होइन काम चलाउँछ, हामी सक्छौँ आज यो सक्नुपर्छ आज। हजुर हजुर हजुर, सक्ने तर्खरमै छौँ हामी।
यसलाई चाहिँ जसरी पनि आज सक्ने तर्खरमा हुनुहुन्छ।
यो सकिसकेपछि फेरि हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ होइन, पर बाटोमा पुऱ्याएर त्यहाँबाट फेरि हजुर यो सामान जति पनि भएको यो हजुर बाटोमा पुऱ्याएर त्यहाँबाट गाडीमा लोड गरिदिनु पर्ने छ हामीले।
ए यो सामानहरूलाई फेरि खोलेर चाहिँ नै पुऱ्याइदिनु पर्यो, यो चाहिँ शर्तै छ है,
हजुर, यो अब उहाँहरूले त्यो चाहनु भएको छ, ठिक छ, अब त्यो गरिदिउँ हामी होइन, त्यो गर्नुपर्छ एउटा चाहिँ मानवताको आधारले पनि होइन, हामीले त्यो गर्न सक्छौँ हामीसँग, किनभने मेन पावर छ नि त।
गरिदिनुपर्छ गरिदिनुपर्छ। हो हो हो। मेयर साहबले त मेयर साहबले त भन्नुभएको छ नि, यहाँनिर कसैले रुवाएर होइन हामीले
हजुर हजुर हजुर, हो त नि, हो हो,
सुम्निमा पारुङको मूर्ति राख्नु हुँदैन होइन, सबैले चित्त बुझाएर राख्नुपर्छ भन्नुभएको छ नि त होइन।
हजुर हजुर, पक्कै पनि पक्कै पनि, हजुर हजुर, हो
हुनु पनि हो त, कसैले रुवाएर चाहिँ हामीले यो मूर्ति राखेर के अर्थ हुन्छ र है?
हो त हो त, त्यो अर्थ भएन नि सर, त्यो कुनै अर्थै भएन। त्यो कारणले गर्दा पनि उहाँहरूले जे चाहनुहुन्छ, उहाँहरूले चाहेको हामी सबै पुरा गरिन्छौँ। जस्तो कि अब यो सामानहरूलाई कता व्यवस्थापन गर्ने, कहाँ राख्ने, के गर्ने, कसरी निकाल्ने इभन होइन, कुन तरिकाले चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यही तरिकाले हामी चाहिँ लागिरहेछौँ।
हजुर, खुसी खुसी बनाउनु भएको छ।
उहाँहरूलाई एकदमै खुसी बनाएको छौँ हामीले, बनाउनु पर्ने हुन्छ सर। हजुर,
अघि त अलिक गाजागुजु हुँदै थियो त्यो के भयो त्यो के?
अघि चाहिँ यस्तो भइदियो, अघि चाहिँ के भयो भने हाम्रो साथीहरूले त्यो मुनिपट्टिको जुन छ अरे मुनिपट्टि लगाएको चाहिँ त्यो बार चाहिँ हजुर यो बार चाहिँ उँधोपट्टि झारिदिनु भएछ।
यो बार
म पनि थिइनँ, म चाहिँ माथितिर सामान खोज्नु गएको थिएँ, आउँदाखेरि उँधो लडिरहेको थियो।
हजुर
अनि एक्कासी अब भाइले यहाँ घरवाला भाइले देख्दाखेरि त्यो उँधो गयो होइन, यो काराकुरुक भयो, सामान युज हुँदैन भोलि होइन, तोडफोड भयो, टुटफुट भयो भन्ने हिसाबले चाहिँ उहाँले अलिकति माइन्ड गर्नुभएको थियो। भरे हामीले कन्भिन्स गऱ्यौँ, किनभने यो जस्तो जस्तो छ सामान हामी तपाईँले जस्तो भन्नुहुन्छ त्यही तरिकाले हामीले चाहिँ राखिदिन्छौँ, ल्याइदिन्छौँ भनेर चाहिँ उहाँलाई कन्भिन्स गऱ्यो, ल्याइयो पनि हामीले होइन, ल्याएको छौँ, व्यवस्थापन गरिसक्यो।
गरेको ल्याएर यहाँ व्यवस्थापन गरिसक्नु भएको छ।
उहाँ एकदम राम्रो मान्छे हो, एकदमै राम्रो मान्छे उहाँ हो, एकदमै हो, सपोर्टिभ मान्छे उहाँ एकदमै।
राम्रो मान्छे, हँसिलो मान्छे होइन? पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you हस्, thank you sir.
हस्, thank you so much. यति बेला नवीन कुमार राई हामीसँग हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ। एमडी दाई, तपाईँ पनि आइपुग्नुभयो, धरानको कामले नछोड्ने भयो?
म
दाजु नछोड्ने भयो कामले?
हजुर काम भन्दा पनि अब प्रमुख सरले नै अब राम्रो काम गर्नुहुँदैछ, त्यसैको लागि चाहिँ हामी आइरहेछौँ भाइ।
आइराखेका छौँ होइन?
त्यस्तो त्यति मात्रै हो, खासै धेरै बोल्नुपर्ने पनि छैन।
हजुर हजुर,
आज अब आइतबारदेखि यहाँनिर यसो सरसफाइ गर्नुपर्छ है, अब यसो टहराहरू भत्काउनुपर्छ।
छैन छैन,
सबै यहाँको मान्छेहरू पनि सबै मिलनसारै रहेछ भनौँ न, सबैको मन कसैको पनि दुखेको छैन क्या एकदम।
उहाँहरू मिलनसार नहुनु भएको भए यहाँनिर यो बनाउने ठाउँै दिनुहुन्थेन नि होइन?
हजुर भाइ, एकदम एकदम हो।
हो किन भन्नुहोस् त, मिलनसार हुनुहुन्छ।
त्यो त एकजनाले विरोध गर्ने बित्तिकै नहुनु पनि सक्छ, अब त्यो विरोध गर्दा गर्दा पनि राखेर पनि कुनै त्यसको महत्त्व हुँदैन भाइ।
ओहो हो,
तर राम्रो छ यहाँको, यहाँ भाइ पनि अब एकछिन त कराउनु भयो क्या, त्यहाँ फेरि मिल्नु राम्रो रहेछ मान्छे त।
हजुर हजुर, ठिकै छ। त्यो सामान तलतिर गएछ, अलि सामानहरू प्रयोगमा नआउन सक्छ, त्यही भएर उहाँले अलिकति रिसाउनु पनि भयो होइन।
हजुर हजुर हजुर, होइन
तर हामी पुण्य काममा छौँ है, बडो पुण्य काममा छौँ।
एकदम उहाँहरू खुसी छ एकदम। उहाँहरू सबैजना यहाँ जति पनि यहाँनिर चिने डाँडा वरिपरि दाजुभाइहरू सबै खुसी रहेछ क्या हामीले बुझ्दाखेरि। अस्ति अब हामी शुक्रबारको दिन आएको थियौँ नि त यहाँ, आएको थियौँ, मेयर साहबहरू पनि आउनुभएको थियो।
हो हो
त्यो राम्रो रहेछ, खुसी रहेछ, जस ठिक लाग्यो हामीलाई उहाँहरू।
है। तर आज आज भने जस्तो त्यहाँ
बनाउनुपर्छ गर्नुपर्छ भन्नेमै रहेछ क्या उहाँहरू पनि। यहाँ हाम्रो यो बनियोस् राम्रो, हाम्रो वरिपरि पनि राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ भन्ने रहेछ क्या उहाँहरूको पनि मनसाय चाहिँ।
ए
हामीले त्यही बुझ्यौँ।
अह
उहाँहरूले केही पनि नराम्रो कुराहरू केही पनि भन्नु भएन है, मैले त्यति बुझेँ।
भन्नुभएको छैन।
हस् त, हस् त भाइ, हस्
हुन्छ, धेरै धेरै धन्यवाद। एमडी शेर्पा दाजु यति बेला हामीसँग हुनुहुन्थ्यो।
हस्।
यति बेला उहाँसँग यति बेला हामी जोडिएका थियौँ भनेदेखि अहिले भने चाहिँ हामी यो पहिलो घर, ओहो
एउटा दोरी छैन, दोरीले जिउमा बाँधेर समात न।
अरे हाम्रो
मोटो
लु ए होइन हाम्रो दाजु घर साउनै माथि छानामा चढ्नु भएछ त।
घर साउले हेर्नु न।
अब त लु राम्रो पक्रिने ल भयो उहाँलाई।
अब तपाईँले बसेर यस्तो राम्रो राम्रो हाँसिलो छ, कति राम्रो छ हेर्नु।
ओहो हँसिलो।
हाम्रो घर साउनै कति हँसिलो हुनुहुन्छ। त्यो सन्काएको होइन कि उहाँहरू खुसी हुनुहुन्छ, कसम ढाँटेको होइन कि। उहाँ अघि कराउनु भएको त किन त्यसरी बाताङ बुन्दाङको बनाएको भन्नु मात्रै उहाँ एकदम ह्याप्पी हुनुहुन्छ।
ए माथि दोरी चुटिन्छ है, डर छ। हत्तेरिका
हुँदैन क्या, भोलि ठुलो ढम्प लिएर आउनुपर्छ क्या।
सानो भए जस्तो छ। आमामा
गाई कुरै राम्रो हुनुपर्छ।
निकै कडा रहेछ नि।
यो तलबाट ब्याक गरेको छैन कि हो, यो ब्याक गरिरहेछ। हुँदैन क्या लुगु नाच्नु, ठुलो गाई खुरी चाहिन्छ क्या।
आमा कडै रहेछ नि,
बिग्री ठुलो लिएर आउनु गाई खुरी।
निकै कडा रहेछ। ल दर्शक महानुभाव, यति बेला घर साउ यही घर धनी उहाँ आफै चढेर यति बेला यो टिनको काँटी झिक्नको लागि प्रयास गरिराख्नु भएको छ, तर यो अहिले निक्लिन सकिरहेको अवस्था छैन। उहाँलाई पनि यति बेला यहाँ पत्याइरहेको अवस्था छैन यो काँटीले। अब चाहिँ आउँछ कि? ए नआउने रहेछ। ल ए आमा ल
सिधा भएको छैन र?
कहाँ हुँदैन नि मार्दल त मार्दल ल्याऊ ब्याक गरेर त तल ब्याक गर्छ, त्यहाँबाट भेट्छ भेट्दैन होला।
ल यति बेला छानो निकाल्ने काम धमाधम हुँदैछ साथीहरू। अहिले भने चाहिँ यो माथिल्लोपट्टिको टिनलाई उहाँहरूले झिकिसक्नु भएको छ भने अब भने चाहिँ यो ढोकाहरूलाई चाहिँ नि उहाँहरूले निकाल्दै हुनुहुन्छ। बडो जोगाएर निकालिराख्नु भएको छ, हेर्नुहोस् है यहाँनिर यति जोगाएर निकालिराख्नु भएको छ है।
नगर, भोलि गरौँ न त, भोलि निकाल्छौँ क्या हामी सबै लिएर यार। अब मैले पनि भनेको मान्नुहुन्छ भने आशै त्यस्तो बल नगर न, तपाईँको उयो नै भएन क्या त, गाई खुरै नै राम्रो छैन क्या। त्यो छोडिदिउँ,
ए निकाल्नु हो?
मरिएर निकाल्यो नि एउटा त। होइन यो गाई खुरै पनि राम्रो छैन नि त,
हो हो
आसिङ छिरेपछि भइहाल्छ क्या काम।
आसेङ आसेङ फेरि
गाई खुरै नै राम्रो छैन नि त, त्यही कुरो।
आसेङको सेफ्टी बेल्ट फेरि कहाँ अनि हत्तेरिका बिचरा उहाँलाई जोगाउन मुस्किल भइसक्यो। के समय
भोलि
आसेङ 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 नहुने भयो है, अलि गाईखुरे लामै छ, ठुलै चाहिने भयो।
झर्नु यस्तो हो क्या, यो नखोलेसम्म यिनीहरू सेफ्टी नै छ कि, अन्त भिज्दैन
हो
सेफ्टी नै छ, झर्नु न।
पनि, झर्दा हुन्छ। भोलि निकाल्नु।
भोलि हामी गाई खुरे राम्रो लिएर खोल्छौँ कि।
यो पानी पनि छिमछिम परेछ, यो गाई खुरे पनि अलिक भएन क्या।
अब यो यस्तो कहिले कहिले हुन्छ हेर यसरी हेर।
ओहो अहिले पानी पनि पर्दैछ, चिप्लिन पनि सक्छ है।
यस्तो ल्याउनु क्या, अब तपाईँहरूले एउटा जम्मर चाहिँ ल्याउनु क्या, जम्मर भनेको थाहा छ नि,
थाहा छ मलाई,
काटी सिधो पारेर लिएर आउनु, त्यसले पनि तानिन्छ मजाले।
हो मलाई थाहा छ।
अझै भयो भने त्यो ग्लेन्डरले यस्तो यो काँटीको टुपी टुपी काटी
हो हो, त्यो गऱ्यो भने नि हुन्छ ग्ल्यान्ड।
काँटीको टुपीको माथि।
ल यति बेला दर्शक महानुभाव यो टिनहरूलाई चाहिँ नि उहाँहरूले सकुशल ढङ्गबाट चाहिँ नि निकाल्ने काम गरिराख्नु भएको छ। ए काँटीमा लाग्छ है, होइन हुँदैन त्यहाँदेखि, होइन होइन जुत्ता उता जुत्ता दिउँ त। ए तेरिका होइन, अरे ल हो त्यहाँदेखि बरु अलिकति बुद्धि लगाएर झर्नुपर्छ। सबैजनाले थाम्नेलाई भयो हो नि। ए पक्रै थाम्न सक्दैन, थाम्न सक्दैन है। होइन नि, त्यहाँ भरे गाम्रामा झरेर थाम्न सकिँदैन नि, होइन नि, चिप्लिन्छ नि।
अहिले तल झऱ्यो भने यो बाबा तल झऱ्यो भने
ल
बिस्तारै बिस्तारै है,
ल ल ल आस्याङलाई बिस्तारै अब,
अरूभन्दा पनि आस्याङलाई जोगाउँ है, त्यो खुट्टा काटी
आस्याङलाई राम्रो। ए अरे आमै हटेरिका फुर्ती चाहिँ उहाँ फेरि फुर्ती मान्छे रहेछ यार।
साह्रै कडा मान्छे।
ए ल हेर्नु त,
राई लिम्बूको छोरा भन्दै हुन्छ।
छोरी फेरि यता हाँसेका हाँसेकै
छोरी हाँसे हाँसे यता फेरि बाबाको फुर्ती देखेर।
बाउको फुर्ती देखेर है। ल ल साथीहरू, यति बेला माथिबाटको यो टिन झिक्न खोजिराख्नु भएको थियो। उहाँ आस्याङ दाजु उहाँ आफै पनि गएर निकाल्न खोज्नुभयो, तर यो गाईखुरी अलिक सानो भएको कारणले गर्दाखेरि काँटीले निकाल्न सक्नु भएन। त्यसो भएको हुनाले गर्दा आज झर्नु भएको छ र भोलि सबेरै तलबाट चाहिँ यो काँटी निकाल्ने व्यवस्थापन जे जे चिजहरू छ, टुल्सहरू छन्, ती सामग्री ती चिजहरू चाहिँ लिएर आउने, त्यसपछि गर्ने भन्ने खालको कुरा यति बेला आएको छ भने जस्तो मानौँ। तर तलको यो टिनहरू चाहिँ सबै आजै निकालिसक्ने भन्ने खालको कुरा छ। उहाँ ल ल ए ल ल ल ल ल आस्याङ चिया खान जाउँ अब। दर्शकबिन, यति बेला हामी छौँ यो चिन्डो डाँडामा, किराँतीहरूको आस्थाको धरोहर, आस्थाको केन्द्र सुम्निमा पारुहाङको प्रतिमा यही स्थानमा बन्दैछ दर्शक महानुभाव। र आजदेखि शिलान्यास 9 गते हुँदैछ, त्यसको लागि सबै यो सरसफाइ कार्यक्रम हुन थालेको छ र यहाँ रहेका जति पनि एक दुईवटा संरचनाहरू छन् ती संरचनाहरूलाई पनि यहाँबाट चाहिँ नि हटाउनको लागि चाहिँ नि यति बेला श्रमदाताहरू आइपुग्नु भएको छ। श्रमदान मार्फतै यति बेला यहाँ रहेको यी संरचनालाई हटाउने काम यति बेला धमाधम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि अहिले चाहिँ तत्कालको हिसाबले धरानलाई यहाँबाट निहाल्न सक्ने अवस्था छैन, निहालिरहेको अवस्था छैन, किनभने कुहिरो लागिरहेको अवस्था छ। तर यो कुहिरो हट्ने बित्तिकै यति राम्रो दृश्य यहाँदेखि देखिन्छ नि, त्यो त तपाईँहरू आउनुभएको छ भने थाहा छ है, तपाईँहरूलाई पक्कै पनि आउनुभएको छैन भनेदेखि चाहिँ नि एकपटक पक्कै पनि तपाईँहरू आउनुहोला।
र यहाँ सुम्निमा पारुहाङको प्रतिमा मामुलीको बन्दैन, यहाँ निकै ठुलो यो सुम्निमा पारुहाङ प्रतिमा बन्छ। यो सामान्यतया पनि इटरीबाट चाहिँ छर्लङ्ग देखिने त्यस्तो एउटा प्रतिमा चाहिँ यहाँ बन्दैछ। यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि यहाँसम्म ल्याउने, लोभ्याउने अथवा यो रिसर्च गर्ने ठाउँ बन्नेछ। सबै जातिहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने सबै कल्चरका चाहिँ यहाँनिर सामान हो चाहिँ हाम्रा संस्कृतिका सामानहरू होइन, कल्चरका ती हाम्रा जति पनि छन् ती चिजहरूलाई चाहिँ यहाँ राखिनेछ। त्यो बारम्बार मेयर साहबले भनि नै राख्नु भएको छ दर्शक महानुभाव। यही उद्घाटनको लागि चाहिँ साल्पा सिलुक्सुङमा पनि केही दिन पछाडि जाँदै हुनुहुन्छ। त्यस पछाडि भने मङ्सिर 9 गते भने चाहिँ यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको शिलान्यास आधिकारिक रूपमा हुनेछ दर्शक महानुभाव भन्दै अहिले भने म दिपेश श्यामपु बिदा हुन चाहन्छु। सबैको जय होस्, जय धरान। ल फाइनली यति बेला धरान अत्यन्तै सुन्दर, थोरै कुहिरोको बिचमा अलिकति फाटिएको छ, त्यसो भएको हुनाले गर्दा देखिएको छ। उहाँहरू अहिले चाहिँ नि यति बेला खाजा खाएर अथवा चिया खाएर उहाँहरू फेरि पुनः फेरि काम चाहिँ नि कामतर्फ, श्रमदान स्थलतर्फ, जहाँ यो घरको यहाँदेखि चाहिँ नि संरचना व्यवस्थापन यति गर्नको लागि यति बेला आइसक्नु भएको छ। र यहाँको जति पनि चिन्डो डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बनाउने जग्गा, आवश्यक जग्गाभरिका जति पनि स्थानीयहरू हुनुहुन्छ, यहाँका जग्गादाताहरू हुनुहुन्छ, उहाँहरू अन्त ठाउँ कोही सरिसक्नु भएको छ भने कोही अझै पनि सर्न बाँकी छ र सरिसकेका जति पनि हुनुहुन्छ उहाँहरूको घर भने यति बेला श्रमदाताहरूले चाहिँ नि सकुशल ढङ्गबाट चाहिँ संरचनाहरू जे जे छ घरभित्रका, जस्तो अब टिन भयो होइन, काठहरू भए होइन, बाँसहरू भए, जे जे छन् ती चिजहरू चाहिँ निकालिदिने काम अथवा त्यो घर चाहिँ भत्काएर चाहिँ ती चिजहरू चाहिँ निकाल्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ। अहिले भने तपाईँहरूले देख्न सक्नुहुन्छ खाजा नास्ता खाएर फेरि पुनः आइसक्नु भएको छ भने फेरि काम सुचारू गरिसक्नु भएको छ साथीहरू।
अब यो गाई कुरो हो भने यसो गरेर यहाँ गाई कुरेलाई र सट्ट गरेर सट्टै निस्किने नि यो त हुँदैन।